360 डिग्रीमा फन्कियो राजनीति। सत्तारोहण गर्दै काङ्ग्रेस आजै बाहिरियो एमाले, केन्द्रसँगै अन्य 6 प्रदेश सरकार पनि धरापमा। राष्ट्रपतिको निर्वाचनसँगै सत्ता गठबन्धनमा पनि फेरबदल आएको छ। हिजो बालुवाटारमा बसेको 8 दलको बैठकले राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेसँगै एमाले नेतृत्वको गठबन्धन 2 महिनामै तुइएको हो। निर्वाचन लगत्तै 180 डिग्रीमा घुमेको राजनीति 2 महिना पुग्दा नपुग्दै पुनः 180 डिग्रीमा फन्को मारेर 360 डिग्रीमा घुमेको छ। नयाँ गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमोर्चा सहभागी छन्। 61 दिनमै भत्कियो एमाले नेतृत्वको गठबन्धन। 61 दिनमै सरकारबाट बाहिरियो एमाले। 61 दिनको सत्तारोहणपछि एमाले सरकारबाट बाहिरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई आज नै सरकारबाट बाहिरिने बारे जानकारी गराइसकेका छन्। हिजो साँझ बालुवाटारमा बसेको 8 दलको बैठकले राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेसँगै एमाले सरकारबाट बाहिरिएको हो। एमालेबाट अहिले विष्णु पौडेलको नेतृत्वमा मन्त्रीहरू सहभागी भएका थिए। एमाले बाहिरिएपछि काङ्ग्रेस सरकारमा सहभागी हुने तयारी गरिरहेको छ। काङ्ग्रेसबाट राष्ट्रपतिमा पौडेल पक्का। राष्ट्रपति उम्मेद्वारको विषयमा आज काङ्ग्रेसले उम्मेद्वारको नाम टुङ्ग्याउने भएको छ। काङ्ग्रेसका शीर्ष नेताहरूका अनुसार काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वारमा पौडेलको नाम करिब करिब टुङ्गिए जस्तै छ। संसदीय दलको निर्वाचनका क्रममा पौडेललाई वचन दिएका कारण पनि देउवाले यसपटक पौडेललाई धोका नदिने काङ्ग्रेसका नेताहरूको विश्लेषण छ। यसमा काङ्ग्रेसका 2/3 बढी सदस्यहरू देउवाकै पक्षमा खुलेर लागेका छन्। यसैगरी एकाएक 61 दिनमा एमाले नेतृत्वको केन्द्रीय सत्ता गठबन्धन सरकार समीकरण फेरिएसँगै सुदूरपश्चिम सरकार बाहेक 6वटै प्रदेश सरकार पनि धरापमा परेका छन्। सुदूरपश्चिममा भने यसअघि नै एमाले नेतृत्वको सरकार ढलेर समाजवादीको समर्थनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ। राज्यलाई थप अस्थिर बनाउने निर्णय भएको एमालेको ठहर, भन्छ राजनीति दाउपेचभित्रको छक्का पन्जा भयो। 7 दलले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेसँगै नेकपा एमाले झस्किएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी बीचको छलफलमा राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने प्रस्ताव पारित भएसँगै एमाले झस्किएको हो। एमाले यसलाई राजनीतिक दाउपेचभित्रको छक्का पन्जाको संज्ञा दिँदै नयाँ सहमतिले थप राजनीतिक अस्थिरता निम्त्याउने जिकिर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ रूपमा राजनीतिक कोर्स अगाडि बढ्न खोजेको र आफूहरू पनि त्यसमा सहभागी हुन सक्ने सङ्केत गरेका छन्। शनिबार साँझ 8 दलको बैठकले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने निर्णय लिएसँगै रासोपाका सभापति रवि लामिछानेले आफूहरू पनि सत्ता गठबन्धनमा सहभागी हुन सक्ने सङ्केत गरेका हुन्। नयाँ राजनीतिक कोर्समा आफूहरू पर्ख र हेरको अवस्थामा रहे पनि गठबन्धन सकारात्मकतातर्फ अगाडि बढेमा आफूहरू समर्थन गर्न तयार रहेको बताएका छन्। शनिबारको 8 दलको बैठकमा आफूहरूलाई नबोलाइएको उल्लेख गर्दै उनले नयाँ परिस्थितिमा छलफल गर्न बोलाउँदा जाने बताए, तर सहकार्यको सन्दर्भमा फेरि समीकरण भत्किने नभत्किने सुनिश्चितता खोजिने लामिछानेले जवाब दिएका छन्।